भनेको थिएँ भाइ। हामीले होम मिनिस्टर अफ इण्डिया लाई भेटेको, यहाँ को फेसबुक चलाउनेले भेटेको होइन भाइ हो। यहाँ को कतिवटा फेसबुकमा टाईगर हुनेहरूले भेटेको होइन हो, यहाँ को पार्टीको लिडरहरूले पनि भेटेको होइन। यो मान्नुहोस् न, विमल गुरुङले भेटेको र रोशन गिरीले भेटेको, राजु विष्टले भेटेको अनि अमित शाह बसेको त कुरा। अब यो चिज पो त तपाईँहरूलाई हामीले बताउनु चाहेको त, हामीले इम्पोज गर्नु चाहेको होइन। जबरजस्ती खाए खाए नखाए घिच भन्ने प्रकारले हामीले कहिले पनि यो राजनीति गर्न चाहेको होइन, हामी चाहँदैनौँ पनि। तर भारत सरकारको कन्सेप्ट के छ, यो भारत सरकारको कन्सेप्ट अहिले घरि के कस्तो छ, यो कन्सेप्टलाई लिएर कसरी काम गर्नुपर्ने हो, यो सरसल्लाह मात्र भन्नु, सरसल्लाह। तर अहिले नै देला जस्तै, अहिले नै लिएर आउला जस्तै, अहिले नै म त्यहाँनिर चेयरमा बस्ला जस्तो पो यहाँ त सोसियल मिडियामा राजनीति भयो, यो होइन नि। इन्टरलोकेटर आज नियुक्ति भएपछि बङ्गालका मुख्यमन्त्रीलाई किन चाहिँ दुःख भयो, किन चाहिँ पिर भयो? ममता ब्यानर्जीलाई चाहिँ किन दुःख हुँदैछ, किन चाहिँ साह्रो पऱ्यो उसलाई, उसलाई किन पेनफुल भयो? सोच्नुहोस् त। हाम्रो यहाँ कराउने चिचाउने मान्छेहरू जो छ नि, उनीहरूलाई केही फिल छैन, तर मिस ममता ब्यानर्जीलाई चाहिँ किन फिल भयो? उसलाई किन दुई ताल भइसक्यो चिठी लेखेको भारत सरकारलाई, यो चिज चाहिँ मलाई मेरो कञ्चन मिना मलाई पर्मिसन दिएको किन चाहिँ यस्तो गर्यो भनेर उहाँले लेखेको लेखेको छ, यसलाई विथड्र गरेर भनेको छ। सोच्नुहोस् त, किनभने एउटा मान्छेको शरीरबाट एउटा अङ्ग चुडिँदा नि कति पेनफुल हुन्छ नि, उहाँलाई दर्द थाहा छ। सङ्घर्ष गरेको मान्छे पो त, त्यसै बसेको होइन नि त्यहाँ चेयरमा, सङ्घर्ष गरेर बसेको। त्यसले गर्दा एउटा चिज उहाँको अङ्गबाट चुनिँदाखेरि नि गाह्रो पर्छ, किनभने पहाड तराई डुवर्सको कुरा छ नि। हिजोको दिनमा 5वटा मौजा गोर्खा जनमुक्ति मोर्चाले भुलले लिएको भए नि आज हामी बोल्नै सक्दैनौँ। ए हामीलाई दिइहाल्यो दिइहाल्नु भनेको भए नि आज हामी बोल्नै सक्दैनौँ। हामी त्यति बेलाको श्यामल सेनको रिपोर्टलाई हामीले रिजेक्ट गरेर, त्यसलाई नकारेर हामीले एकदमै सिधै हामीले अनि हामी यो मान्दैनौँ, तिमी कलकत्तामा बसेर यो चिज लेखेको छौ, ग्राउन्ड रियालिटी ग्राउन्डको हरेक कुरोलाई तिमीले भिजिट नगरिकन गरे, त्यसले गर्दा हामी यो मान्दैनौँ। नत्र भने यङटङ जस्तो, चिलाउने जस्तो, हेर्नुहोस् त सामसिङ जस्तो एरियाहरू जहाँ चाहिँ 100% हाम्रो गोर्खा जाति बस्छ, यस्तो चिजहरू आयो। यस्तो चिजहरूलाई हामीले हुँदैन। हामीले बुझाएको 396 मौजा हो, 396 मौजा तराई डुवर्सको मौजाहरू इन्क्लुड हुनुपर्छ भनेर हामीले भनेको। त्यसले गर्दाखेरि आज भारत सरकारलाई हिजो अस्ति हामीले 3 तारिक मिटिङ बस्दाखेरि हाम्रो मिटिङ बसेर सबैभन्दा पहिला 396 मौजा चाहिँ अन्तर्भुक्त हुनुपर्छ भनेर हामीले होम मिनिस्टर, होम सेक्रेटरी अनि स्टेट होम मिनिस्टरलाई ट्राभलको हरेक उहाँको अफिसियल मानिसहरूलाई हामी बुझाएको छौँ, बुझाएको छ त। हामीले होम मिनिस्टरसँग यो बात भएको, यो कुरा भएको, त्यसले गर्दा हामी 396 मौजा चाहिँ हजुरहरूलाई हामी पेस गर्छौँ। हामीले यसरी दिएको हो त। आज हामीले त्यो 5वटा मौजा चाहिँ हामीले दिएको भए नि हामी बोल्नै नसक्ने, बोल्नै नसक्ने। आज हामी बोल्नुको लागि एकदमै खुल्ला छ। फेरि यही चिज चाहिँ भोलिको दिनमा ममता ब्यानर्जीलाई गाह्रो पर्छ। यहाँ सेन्ट्रलले जुन प्रकारको आज रवैया अप्नाउँदैछ नि, यो चिज चाहिँ भोलिको दिनमा नि गोर्खा जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति राम्रो भएर जान्छ भन्ने हामी सोचेर आज यो चिजको लागि लागेको छौँ। म त सत्ता त्याग्ने मान्छे त, म सत्ता त्याग्ने मान्छे हो। मेरो भाषाको लागि नि, मेरो आमाको जिब्रो काट्दाखेरि नि सत्ता त्याग्ने मान्छे त एउटा समाजको प्रेसिडेन्ट त्याग्नु गाह्रो पर्छ मलाई, एउटा समाजको नि प्रेसिडेन्ट त्याग्नु साह्रो पर्छ। म त सत्ता जातिको निम्ति र मेरो भाषा संस्कृतिको निम्ति आज आएको मान्छेहरूलाई भन्नुहोस् त। त्यसले गर्दा तपाईँहरूले मलाई त्यो तुच्छ विचारमा हेर्नु हुँदैन, हेर्नै हुँदैन। यो पालि जसै गरे पनि संवैधानिक व्यवस्था यो पहाडमा आउनै पर्छ, एनी आउनु।